नमस्कार, नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
माओवादी केन्द्रले भन्यो एमालेसँग एकता गर्न नीति र सोच छैन। पर्यटन विकासका लागि आत्मनिर्भरता र पूर्वाधार चाहिन्छ, प्रधानमन्त्री ओली। कोशी प्रदेश सभाबाट प्रतिस्थापन विधेयक पारित। राप्रपा र रासपाले गरे संसद बैठक बहिष्कार। अदालतको फैसला विरुद्ध आन्दोलनमा चिकित्सक भन्छन् सरकारले वास्ता गरेन। सर्वोच्च अदालतमा 3 न्यायाधीश नियुक्त। कुलिङ पिरियड छानबिन समितिको संयोजकमा सांसद परियार। धरौटी बुझाउन नसकेपछि युनुस अन्सारी कारागार चलान। सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका नाउपा संरक्षक रेशम चौधरीले भेटे प्रधानमन्त्रीलाई। जनकपुरमा रेलको ठक्करबाट एकजनाको मृत्यु। सरकारमा रहँदा सुशासनको अभियानलाई गुणात्मक ढंगले अघि बढाउँ, नारायण काजी श्रेष्ठ। गृहमन्त्री लेखक र स्विजरल्यान्डका विदेश मन्त्री बीच भेटवार्ता। मिथेन ग्यासको सम्पर्कमा आएर इराकमा 12 टर्कीय सैनिकको ज्यान गयो। मोबाइल ब्याङ्किङ एपबाटै 5 लाखसम्मको ऋण, फोन लोनको सुविधा सुरु। समृद्धिको जनआकांक्षालाई पूरा गर्नु साझा दायित्व, राष्ट्रपति पौडेल। मनसुनजन्य विपद, काभ्रेमा 6000 भन्दा बढी घर परिवार उच्च जोखिममा। तक्मेबुढाले निर्देशन गर्न मैजारोको शीर्षक भूमिकामा धीरज मगर। नेपालले बंगलादेशसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने। ललिता निवास प्रकरण, नेपाल र भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाफ। त्रिभुवन विमानस्थलको अध्यागमनलाई अत्याधुनिक बनाउँदै।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।